सो यो चाहिँ एक कडाई किमा नुडल च्यालेन्ज हो है लिट फ्याम।
एक महिनासम्म खाना खाँदिनँ होला त।
रुङमाङ किचनको नयाँ रेकर्ड, फर्स्ट रेकर्ड कसले सेट गर्छ है त आज? सबैजना रेडी? कन्टेस्टेन्ट रेडी? स्टार्ट गर्दै 2 3 गो।
बिचरा।
दाइलाई कस्तो लाग्दैछ?
एकदम दामी।
कसले जित्ला जस्तो लाग्दैछ तपाईँलाई?
त्यो दुईजना भाइमा।
म्याम यहाँ चाहिँ सल्लाह हुँदैछ, नाइमा पनि गाउँ जाने भयो, आमा पनि गाउँ जाने भयो, होइन?
तर डेट फरक छ।
डेट फरक। सुरुमा चाहिँ नाइमा
नायोमा आइपुगेको दिन म हिँड्छु।
हो। अनि आमा तपाईँलाई योपालि चाहिँ लिट फ्यामको कसम है, भ्लग बनाएर ल्याउनु है।
ल ल, कस तर खिच्नु चाहिँ राम्रो पाराले ल्याइँदैन होला।
लिट फ्यामको कसम दिएको छ है फेरि। ल जस्तो भयो नि खिचेर मलाई टन्न ल्याउनु है, 2-4 घन्टाको भिडियो ल्याउनु है।
ल।
ल है त, एक्साइटेड, म एकदम एक्साइटेड छु भ्लगको लागि। त्यही हो lit fam, what is up Rungmang kitchen होइन। आज यहाँ बबाल च्यालेन्ज हुँदैछ, च्यालेन्जर्सहरू आउँदैछन्, बाटोमै छन्। अनि म चाहिँ अब फेरि एकछिन निस्किनु पर्ने, तिनकुने पुगेर आउनु पर्ने, तपाईँहरूलाई थाहा नै छ। तिनकुने काण्ड पनि कहिले नसकिने भयो। अब आमा पनि गाउँ जानु हुँदैछ, नाइमा पनि गाउँ जाँदैछ, भनेपछि यो तिनकुने काण्ड अझै होल्ड हुने भयो। म त दुःख लागिसक्यो, तिनकुने काण्ड यस्तो राम्रो आइडिया छ। अनि लाइक अर्को यो समरमा चाहिँ मैले अर्को आइडिया पनि सोचेको छु, त्यसको लागि चाहिँ I want sponsors. को को हुनुहुन्छ स्पोन्सर गर्ने इच्छा भएको मान्छेहरू, अनुभव ए स्पोन्सर गर्ने इच्छा भएको को को हुनुहुन्छ मलाई डिएम गर्नुहोस्। सो लिट म्याम हाम्रो कम्पिटिटरहरू चाहिँ भेला भइसकेको छन्। अब तपाईँहरूलाई वान बाई वान सबैलाई म इन्ट्रोड्युस गराउँछु होइन। अनि लाइक यो चाहिँ आजको चाहिँ च्यालेन्ज अलिकति अनौठो र दामी हुन्छ। प्लस यहाँनिर साइडमा देख्नु सक्नुहुन्छ विनरले चाहिँ, यहाँनिर साइडमा देख्नु सक्नुहुन्छ विनरले चाहिँ यहाँ अब तपाईँहरूले जति रुपियाँ पठाउनुहुन्छ त्यो सबै उठाएर लान्छ। सो एक एक रुपियाँ भए पनि पठाउनुहोस् विनरलाई। तपाईँलाई यदि डिजर्भिङ लाग्यो भने, त्यो कुरा लाग्यो भने चाहिँ तपाईँको यहाँ डोनेसनको लागि छ है। सो हाम्रो competitor number 1, contestant number 1 Yamato भाइ, आफ्नो इन्ट्रोडक्सन देऊ भाइ। लाइक पछिल्लो हिसाबको तिमीले खाएको कुराहरू पनि भन है।
मेरो त्यति बेला अब नर्भस थियो, अब रुङमाङको डेन्जर खाने मान्छे आइदिएको थियो, तर पनि केटो पक्लेन, केटोले जित्यो। योपालि पनि जित्छु भन्ने आशामा आएको छु।
तिमीलाई मेन कम्पिटिसन चाहिँ को लागिरहेछ?
अझै निक्सल दाइ नै लागिरहेको छ, किनकि अस्तिको पालि नि यति बाँकी थियो कि यतिले मात्रै जितेँ हो मैले। योपालि म जित्यो भने चाहिँ म चाहिँ धेरै खुसी हुन्छु।
सो हाम्रो कन्टेस्टेन्ट नम्बर 1 को नाम चाहिँ, पुरा नाम चाहिँ के हो?
यामातो घले, सुमित घले भन्दा पनि हुन्छ।
अनि आजको लागि बेस्ट अफ लक तपाईँलाई।
धन्यवाद। म धेरै खान्छु, त्यसैले प्लिज सपोर्ट मी।
अनि यो च्यालेन्ज गरेपछि तपाईँको सिङ्गल लाइफबाट सिङ्गल लाइफमा केही बाहर आउँछ कि जस्तो लाग्दैछ तपाईँलाई?
अब केटा राम्रो लाग्यो भने प्लिज डिएम मी। होइन, अब सिङ्गल नै छु अहिलेको लागि चाहिँ।
सही।
Let's chat, go on a date maybe.
ल भयो। तँ त हामीलाई रिप्रेजेन्ट गर्दैछ क्या उसले।
ए उसले म त तिमीलाई त फ्यामिली भन्छु नि त, हाम्रो फ्यामिली।
अँ बस न त्यहाँ। Introduction please.
कस्तो हो, के भन्नु हो?
मेरो नाम लोप्रे हो।
मेरो नाम निश्चल हो।
अनि आजको कम्पिटिसनमा कतिको जित्छु भन्ने आशा छ?
खै हेर्नुपर्छ, हिजोको मुकबाङले गाह्रो पारेको छ मलाई।
अनि लाइक प्रिपेरेसनको लागि केही गरेको छ? तिम्रो मेन कम्पिटिसन चाहिँ को जस्तो लागिरहेछ आज?
के गर्नुपर्ने यहाँ त हो
यामातो है, डर लागिरहेछ भने चाहिँ यामातोसँग।
छैन, त्यस्तो डर त किन लाग्नु हो? अह
अनि लाइक तिमी सिङ्गल छौ कि म्यारिड हो?
म म्यारिड हो, चारवटा बच्चा छ मेरो नि।
बुढीको नाम?
बुढीको नाम अजय।
ल आज चाहिँ तपाईँहरूको अगाडि नयाँ फेस छ हाम्रो सब्सक्राइबर्स। ल भनिदिनुहोस् त तपाईँको नाम?
मेरो नाम चाहिँ आर्यन श्रेष्ठ हो।
आर्यन श्रेष्ठ। अनि लाइक तपाईँले कतिको खानु सक्नुहुन्छ?
हजुर, म त वाइल्ड हन्ते हो।
ओब्बरे।
ओ बत होइन, म हन्ते हो। पहिला पनि फुड च्यालेन्जमा गएको थिएँ, तर त्यस्तो राम्रो भएन। अब चाहिँ अलिक राम्रो गर्छु भन्ने सोचेको छु होइन, हेरौँ न आज के हुन्छ।
जित्ने फुल आशाको साथ होइन त आज?
ए फुल बिहान नगरकोटबाट यति सिधै ए जित्ने भनेर आएको।
अनि लाइक तिम्रो चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
त्यस्तो नसोध्नु नि त,
भन्नु मिलेन, भन्नु मिलेन।
कम्प्लिकेटेड होइन, कम्प्लिकेटेड छ त अहिले, एकदम कम्प्लिकेटेड।
ल ल सही हो। अनि आजको मेन टफ कम्पिटिटर चाहिँ को लागिरहेछ तिमीलाई?
अब त अहिले हेरौँ, अहिले थाहा हुन्छ। अब फर्स्ट टाइम हो नि त अब तपाईँहरूसँग, अब अहिले थाहा हुन्छ त।
हो तिमी त ल सही हो, त्यसो भए होइन।
हेलो, नमस्ते एभ्रिवान। मेरो नाम चाहिँ Sangdup Lama Ghising, all the way from Swayambhu.
हो।
घिसिङ पाट भेटिएछ नि त।
हजुर, घिसिङ दाइ हेरेर हुन्छ।
अनि तपाईँ कतिको खाइराख्नुहुन्छ
अब खाने त खाइ नै राख्छु होइन, फुड हल्का हजुर धेरै नै भनौँ।
भन्नाले धेरै?
अनि आजको लागि चाहिँ दाइले उहाँले बोलाइदिनु भयो, एकदम thank you very much होइन दाइ, एकदम बिग फ्यान। प्लस अनि आजको लागि हिजो बेलुका 10 बजीतिर डिनर खाएपछि केही पनि खाएको छैन। So let's see what will happen.
अनि के भन्छ तपाईँलाई चाहिँ यहाँनिर सबभन्दा टफ कम्पिटिटर चाहिँ को लागिरहेछ?
टफ कम्पिटिटर भन्नुपर्दा हाम्रो यामाटो दाइ लागिरहेको छ है। लास्ट टाइम ऱ्यामेन नुडलमा उहाँले जित्नु भएको थियो नि त लोप्रे दाइलाई। सो हेरौँ अब।
है। अनि आफू चाहिँ सिङ्गल हो कि डबल हो कि म्यारिड हो कि
होइन, म सिङ्गल हो त अहिले, स्टुडेन्ट।
स्टुडेन्ट हो?
हजुर,
ल सही हो। बेस्ट अफ लक फर आजको कम्पिटिसन सबैजनालाई होइन।
thank you दाइ, Thank you दाइ।
मेरो सबभन्दा दामीले जितोस् होइन त। ल गएर बस्ने भने। सो लिट फ्याम सबैको इन्ट्रो भइसक्यो। अनि आजको कम्पिटिसन चाहिँ कस्तो हुन्छ भने लाइक सबैजना चारैजनालाई अगाडि राखेर नगर्ने, वान बाई वान गराउने होइन, सो that उनीहरूले एकअर्काको टाइम थाहा नपाओस्। अनि लाइक हेरौँ कतिको दम हुन्छ अब होइन एकअर्का बिच त्यो तरिकाले। अनि होइन त आमा, के लाग्छ तपाईँलाई भन्नु त?
दुई दुईजना राखिदिन्छ जाने हो कि
दुई दुईजना राख्दा पनि त्यो पनि ठिक हो कुरा त, त्यो एकदम राइट राइट आमा।
कम्पिटिसन जस्तो हुन्छ नि त।
ल भ्लगको लागि चाहिँ बेस्ट अफ लक है तपाईँलाई। ल ओके।
ल ओके, तेरिका बबाल ल्याउँछु नि म भ्लग त।
सो लिट फ्याम आमाले भने जस्तै गरिने भयो, दुई दुईजना सँगसँगै। अनि त्यो चाहिँ अब कम्पिटिसन चाहिँ अब कसरी हुन्छ भने
हाम्रो लिड फ्यामहरू यति नै हुनुहुँदो रहेछ, हामी त पुरा कसिएको थियौँ त आज त।
त्यही हिजोसम्म चाहिँ सबैजना आउँछु 15-20 जना भइसकेको थियो। अनि मैले त लाइक किमा नुडल डाइरेक्ट गराउनु भन्दा नि क्वालिफाइङ राउन्डहरू राख्ने, अनि त्यस पछाडि फाइनल राउन्डमा चाहिँ केमा हुन्छ भनेर सोचेको, तर धेरै थोरैजना आइदिनु भयो कि आउँछु चाहिँ 15 जना भन्नुभएको थियो होइन।
हामी सो स्याड है रियल्ली। कहिले कहिले यसो अपर्च्युनिटी दिनुहोस् न हौ हामीलाई पनि सेवा गर्ने।
त्यही आज चाहिँ बबालै हुन्छ। आमा एक्साइटेड आजको च्यालेन्जको लागि?
धेरै एक्साइटेड। मैले त सोचेको थिएँ रुङमाङ किचन नै भरिन्छ होला भनेर पुरा म त प्रिपेरेसन गरिरहेको प्रिपेयर थिएँ, तर अब भएन।
अनि के हो भन्छ तपाईँहरूलाई नि यो च्यालेन्ज एक कडाई किमा नुडल च्यालेन्ज गर्नु छ भने चाहिँ रुङमाङ किचन आउनु सक्नुहुन्छ जहिले।
जहिले पनि सूचना गर्नुहोस् तर
आउनुहोस् अनि लाइक इन्ट्री फी तिर्नुहोस्। यदि तपाईँले खाइसक्नु भयो भने क्यास प्राइज हुन्छ, यदि तपाईँले खाइसक्नु भएन भने त पैसा हामी खाइदिन्छौँ तपाईँको।
सकियो कुरा।
सो यो च्यालेन्ज चाहिँ आजको दिनबाट अन छ रुङमाङ किचनमा। तपाईँको एक कडाईमा कति पोर्सन हुन्छ आमा?
5 प्लेट।
5 प्लेट हुन्छ एक कडाईमा चाहिँ। यो के को भयो?
अनि किमा त्यो किमा नुडल्समा किमा नै हुन्छ 1 केजी त झन्।
आमामामाम गाह्रो छ हजुर। सो त्यही आमाले भने जस्तै गरौँ।
अनि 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 प्राइसको बारेमा प्राइसको
सुरुमा को कोलाई भिडामा आमा? यहाँमा त भाइ र नेक्सल भाइ सँगै बसेर खाउँछु त सुरुमा।
उनीहरूलाई भिडाउँ, किनभने अस्तिको यिनीहरू नै हो नि त दुईवटा हन्टुकालेहरू।
त्यही हो लिट फ्याम होइन।
चिसो पनि दिउँ।
के चाहिँ
अन्त सबैजना सँगै गरौँ के?
बसेर गर्दा झन् कम्पिटेटिभ हुन्थ्यो भन्दैछ क्या।
ए हो त्यस्तो कुरा हुँदैछ यहाँ,
हजुर,
त्यसो भने चारजना राखिदिने फेरि नाइमा
त्यही गरौँ ल, चारैजना भयो त्यसो भए। मलाई नै भोक लाग्यो साइडमा म पनि एक प्लेट लिएर खाँदै बस्दिन्छु।
अस्तिको जस्तो हो, म पनि भाग लिन्छु भन्दै खाँदै।
सो लिट फ्याम आज चाहिँ यहाँनिर हाम्रो लोप्रे भाइ चाहिँ रुङमाङ किचनलाई प्रेजेन्ट गर्दैछ होइन। अनि सो मैले भनेको थिएँ लोप्रे भाइले जित्यो भने चाहिँ अर्को एडिसनल गिफ्ट पनि पाउँछ मेरोबाट, रुङमाङ किचनलाई रिप्रेजेन्ट गरेको कारणले। यता चाहिँ केटाहरू तिमी कसलाई रिप्रेजेन्ट गर्दैछौ?
म होकाइडोलाई गर्छु। होकाइडो गिफ्ट चाहियो है मलाई त्यहाँ।
यता भाइ चाहिँ कसलाई?
म आफैलाई नै
आफैलाई। यता भाइ स्वयम्भू।
स्वयम्भू।
ल सही हो। हेरौँ आज कसले जित्छ।
यो अलिक अगाडि सार्ने के त होइन, अनि यहाँबाट यस्तो पचेन भने कि यस्तो उठेर यस्तो मुनि छिराएर यस्तो हालिदिने
किन आज दामी हुन्छ जस्तो छ। सो तपाईँहरूलाई यदि हाम्रो कम्पिटिटरहरूलाई केही प्राइज दिनु छ भने चाहिँ यहाँनिर छ है
धेरै नपठाए पनि 1 रुपियाँ 5 रुपियाँ पठाए नि हुन्छ ई सेवामा, हामीलाई पनि सहयोग हुन्छ।
सही हो। अनि यस पछाडिको च्यालेन्जहरू चाहिँ तपाईँ रुङमाङ किचनमा आएर गर्नुभयो भने चाहिँ रुङमाङ किचनले तपाईँलाई जित्नुभयो भने चाहिँ प्राइज हुन्छ त्यहाँनिर, क्यास प्राइज अघि पनि भनिसकेँ होइन। यो चाहिँ भ्लगको लागि, अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो रुङमाङ किचनबाट तपाईँहरूलाई गिफ्टहरू हुन्छ होइन त ठुलो साउनी होइन त? कति पोर्सन आउँछ जस्तो लाग्दैछ?
5।
होइन धेरै आउँछ कि थोरै आउँछ?
धेरै आउँछ नि त है,
धेरै नै आउँछ नि।
हो फिक्स हो।
टाइम चाहिँ थोरै आउँदैछ कि।
त्यही अब कस्तो हुन्छ भने गेम चाहिँ सिधै हो होइन, जसले सबभन्दा सुरुमा सकायो त्यो फर्स्ट भयो, सेकेन्ड थर्ड त्यस पछाडि मतलब छैन।
ओ ए होइन होइन होइन, सबैजना मभन्दा ठुलै हो।
खाइदिनुपर्छ कि फेरि दिइहाल्छ हौ आम्बो।
यो चाहिँ फर्स्ट रिएक्सन च्यालेन्जर्सहरूको।
ल दाइ, एक महिनालाई पुग्छ दाइ मलाई। अब
सो यो चाहिँ एक कडाई किमा नुडल च्यालेन्ज हो है लिट फ्याम, सक्छौ भाइ?
सक्नु सक्छु दाइ, कति सक्छु भने चाहिँ थाहा
नेक्सल भाइ?
खानेको
ल ब्रो।
गर्नेहरूलाई।
कसम भने
भन, तिम्रो एक्सप्रेसन कस्तो छ यो बारेमा?
खाइन्छ तर कसरी खाइन्छ त्यो भरे राति थाहा पाइन्छ।
तिम्रो भाइ त नर्भस भइसक्यो यार।
एक महिनासम्म खाना खाँदैन होला दाइ।
ल भाइ, कस्तो छ रियाक्सन? सक्छौ?
खान त सक्छ तर
दाइ पुग्यो भने दाइ माथि आउँछ नि त।
हँ?
पुग्यो भने?
पोख्यो भने पोखिन।
टिपेर खाने।
अनि भाइ सक्छ त अब?
खै अब हेरौँ, let's see.
Let's see. ल बेस्ट अफ लक केटा हो।
दाइ यो त मोल्नै गाह्रो।
कति कति टाइममा सकाउनु पर्ने?
सो केटाहरूलाई आज चाहिँ थाहा छैन होला, एकछिन नै सुन है केटा हो। यो चाहिँ रुङमाङ किचनको फर्स्ट च्यालेन्ज हो होइन, जुन चाहिँ हामीले तपाईँहरूलाई कस्टमरहरूलाई पनि गराउने छौँ र तपाईँहरूले पनि आएर गर्नु सक्नुहुन्छ। र तिमीहरू चारजनामा छ है कुरा चाहिँ यहाँनिर रुङमाङ
मिसाउने होइन?
मिसाउने हो। रुङमाङ किचनको नयाँ रेकर्ड, फर्स्ट रेकर्ड कसले सेट गर्छ है त आज?
के अरे अनि पछि हाम्रो होकाइडोमा आउनु मन छ भने पनि यसरी आएर च्यालेन्ज गरिदिनु।
ल ल ल, टाइमरमा तिमी छौ है। आमा रेडी? सबैजना रेडी? कन्टेस्टेन्ट रेडी? स्टार्ट गर्दै 2 3 गो। ओए केटाहरू, ओए ओए के गरेको भाइ त्यो? ओए के गरेको त्यो भाइ?
भाइले त पराल खाएको जस्तो खायो।
ओए भाइ नर्भस भइसक्यो यहाँ उता अर्कोले खाएको देखेर। ल भाइ त्यहाँ हेर है। ओए ल ल ल ल ल गयो गयो केटा, let's go. So lit fam,
पटुको र कराईमा धेरै थोरै देखिन्छ तर इक्वल हो है।
सो लिट फ्याम, नेक्सल भाइले चाहिँ हार्यो भने हामी स्विमिङ पुलमा उसलाई उधो मुन्डे पारेर डुबाउने छौँ।
7 चोटि डुबाएर निकाल्नुपर्छ।
घिसिङ पाट आइपुगेको छ, के छ पाट? यहाँ पनि घिसिङ पाट है फेरि। यहाँमा त भाइ सर्केला जस्तो मलाई टेन्सन लाग्न थालिसक्यो। ए कस्तो यार त्यस्तो।
यो भाइले चाहिँ कमाल खाना
नेक्सल नेक्सल
आयन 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 नेक्सल नेक्सल घिसिङ घिसिङ घिसिङ।
Good good. Rungmang किचनलाई रिप्रेजेन्ट गर्दैछ उसले। यता भाइले होकाइडो, म यहाँ खिच्दैछु। ओ केटाहरूको जोस अझै बाँकी छ यार। के सक्ला यार चाँडो त, म त टेन्सन होइन। कस्तो मैले त यहाँ हाम्रो भाइको पो घटे जस्तो देख्दैछु त।
अन्त यो भाइको धेरै घटिसक्यो नि यार।
यहाँमा त घिसिङ भाइ यहाँ सेक्रीमा केही गर्दैछ। लोप्रे भाइ 7 चोटि त तिमीलाई थाहा छ नि।
त भोलि नै बस्दैन कि अट्दैन कि यार।
के छ तेरो रियाक्सन?
धेरै रहेछ तर
बवाल धेरै छ नि। होइन यो भाइको कस्तो घटेको? ए ल अहिलेसम्म हामीले देखेको हिसाबमा चाहिँ कम्पिटिसनमा चाहिँ यहाँ भाइ अगाडि छ। नेक्सल भाइ ओए यहाँ पनि घटेछ त यार, सबै घट्यो त अहिले त फेरि। यहाँमा त भाइ पनि खतरा छ यार। यो अक्सर लुरो मान्छेहरू चाहिँ अलिकति बेसी खाने हुँदो रहेछ है। यहाँ दुईजनाको बिच चाहिँ बरु कम्पिटिसन भइरहेछ। नेक्सल भाइ छुटिसक्यो।
उसलाई स्पिडले
ऊ ऊ ऊ
बिचरा
निस्केला जस्तो।
ओए उठो है केटो, उठो है, जङ्ग्यो है।
यस्तो गरेर अलिक तल जान्छ नि।
My God, यो त इन्टेन्स भयो त यार।
हामी त खुवाउने पनि यसरी सेयर पनि गर्ने होइन अझ।
न्यापकिन खै
होइन मलाई मेन टेन्सन त के छ भने यो सक्ने कुरा हो कि होइन पनि छ क्या। के लाग्छ केटाहरूलाई, यो सक्ने कुरा हो? सक्छौ तिमी?
सक्छु दाइ, अफकोर्स। त्यो त
ल ल ल मेरो भाइ तिम्रो पनि कस्तो दामी घटिरहेछ यार। तिमीहरू दुईजना बिच छ क्या कम्पिटिसन। बिस्तारै भइरहेछ।
ओबाट किमा चाउमिनको नाम नलिनु।
घिसिङ भाइ कस्तो हुँदैछ, गाह्रो छ?
हाल्नु न भाइ, भुत्ले जसरी।
ल भाइ कस्तो हुँदैछ, गाह्रो छ?
खानु मात्रै।
यसलाई उल्टो पुल्टो डुबाउनै पर्ने भएको छ।
पुसप हाने केटा, पुसप।
ओए भाइले यहाँनिर दह्रो दिन थाल्यो फेरि।
अस्ति त वाइल्ड धेरै के त। मेरो होल फ्यामिली देखाउँदैन यार, कस्तो होल फ्यामिली ए आइसक्यो अब त।
कसले कसले?
होइन केटा हो, क्विट गर्नु पनि मिल्छ है फेरि। होइन मिल्छ क्विट गर्नु। अब ज्यानले धान्नु सकेन भने त अनि कहाँ विराट छन्? तिमी पनि बडो जालिम छ यार, क्विट गर्नु मिल्दैन रे क्या। अब यहाँमा त भाइले क्विट गर्ला गर्ला जस्तो लाग्न थाल्छ।
गर्दैन, यत्रो खाएर क्विट गऱ्यो भने त
नेबा।
नेक्सल भाइ, पिकनिक कस्तो हुन्छ सर?
म चाहिँ पिट्दिनँ
सस धेरै भयो।
माथि सुक्खा खायो नि त तिमीले।
ए उसको माथि त सुक्कै थियो नि त। तिम्रो के छ हालत भाइ?
दाइ मेरो बोल्यो निस्किन्छ नबोल्यो।
हेर, यो सिधै चाहिँ केटाहरू छक्क परेर।
तर यो च्यालेन्ज चाहिँ एक्सट्रिम चाहिँ एक्सट्रिमै छ, किनभने तपाईँको हरेक कडाइमा तपाईँको एक एक प्याकेट छ, एक प्याकेटबाट 5 प्लेट बन्छ। सो टेक्निकल्ली हेर्ने भने एक कडाइमा 5 प्लेट छ किमा चाउमिन। अनि लाइक भाइले भने जस्तै ठ्याक्कै पुरा फ्यामिलीलाई पुग्ने खाँदैछन् केटाहरूले यहाँनिर एक्लै। यहाँमा त भाइ पहिला चाहिँ ओभर मोटो थियो, अनि अहिले रिसेन्टमा बडो वर्कआउट गरेर घटेको। कति छ केटाहरूको?
भाइको सिद्धिला दुईजना चाहिँ कम्पिटिसनमा रहेछ ल।
कम्पिटिसनमा चाहिँ यहाँ त भाइले सक्ला जस्तो छ।
के टिस्यु पेपर पनि खाँदैछौ क्या फेरि? कस्तो लाग्दैछ नाइ हो?
मलाई त ओभर साँच्चै कम्पिटिसन लाग्दैछ मलाई त।
गाह्रो भयो।
तिमीलाई त्यति खाएर गाह्रो भयो? कस्तो लाग्दैछ बहिनी?
बबाल।
दाइलाई कस्तो लाग्दैछ?
एकदम दामी।
कसले जित्ला जस्तो लाग्दैछ तपाईँलाई?
त्यो दुईजना भाइमा।
विराट सान कस्तो लाग्दैछ?
यहाँमा त भाइले जित्छ जस्तो लाग्यो।
ओए बिग ओभर बिग भाइ, कस्तो लाग्दैछ तँलाई चाहिँ?
यहाँ भाइलाई म सपोर्ट दिइरहेको छु, यो भाइले अच्छा
पपी खाइदियो अनि मात्र जित्छ होला अब।
त्यो फिल्मतिर हुन्छ नि भगवान्को शक्ति जुरुक्क उठेर त्यस्तै होला नि।
एक कडाइ बेसी चाहिँ बेसी छ है। के सजेस्ट गर्छौ तिमी यो च्यालेन्जको लागि चाहिँ?
Please don't try this at home.
भाइले केही सजेस्ट गर्नु छ?
प्रोफेसनल के रे?
एक महिना केही नखाऊ, एक महिना केही नखानु, सिधै खायो भने चाहिँ।
मेरो विचारमा चाहिँ अलि नसक्लै जस्तो छ है।
होइन नगरे होइन, सक्दो गरेको प्रयास। सस मात्रै।
आमामा तिम्रोमा त साँच्चीकै सस बेसी रहेछ नि त। होइन घोलिएन क्या, उसको सेतै थियो फर्स्टमा। डेढ डेढै हो। नेक्सल भाइकोमा 2 प्लेट, यता भाइकोमा 3 प्लेट बाँकी छ। 2.5
भाइकोमा 4 प्लेट।
4.5 प्लेट होला हौ। गाडा भन्दा के घटेकै देख्दिनँ म त।
यो हो नि त च्यालेन्ज भनेको फुडीहरूको लागि। लाइक कस्तो भने आजको भिडियोमा चाहिँ म भएको भए खाइदिन्थ्यो भनेर लेख्नुभयो भने म पिट्छु त्यही कमेन्टमा। तपाईँहरूलाई मैले त्यत्रो इन्स्टाग्राममा हालेर बोलाएको थिएँ होइन।
Please don't.
Nexal भाइलाई ब्ल्याङ्केट चाहिन्छ।
के हो आम्बो?
एकछिनमा नेक्सल भाइलाई स्विमिङ पुल लानुपर्छ। ल ल ल टाइम छ हामीसँग। यो कृतिमान सेट गर्ने 14 मिनट भइसकेछ। 14 मिनट, 14 मिनट, 14 मिनटमा एक प्लेट, एक प्लेट, 3 प्लेट, 4 प्लेट, 4.5। के हो घिसिङले घिसिङकै बिल हानेको? तिमीहरू दाजुभाइ होइन त? यो भाइलाई त ठिक पार्नै पर्छ यार।
यो भाइको गेम हेर्न आएको आज।
यो भाइलाई
यो भाइको चाउमिन अहिले फेरि पिठो हुने।
भाइको चाउमिन होइन,
पिठो हुने किटे भुँडी।
तँलाई कस्तो लाग्दैछ नेक्सलको पर्फर्मेन्स हेरेर चाहिँ?
नेक्सल त भिआइपी तरिकाले खाइरहेछ नि, पुरा रमाइलो गरेर खान्छ।
दुईजना अब चाहिँ अलिकति थाकेको छ। अब यस्तो हो, अब कस्तो हुन्छ भने गिभअप गर्नु पाउँछ है तिमीहरूले, याद गर है।
दाइ यो कुरा भने गिभअप गर्न मिल्दैन कि, इज्जतको सवाल छ।
यत्रो खाइसकेपछि त गिभअप गरेर त काम छैन।
एउटा कुरा यस्तो हो कि तिमीलाई पो के होइन त, म त उयो के अरे लाभिङ वालमा जितेर आएको मान्छे फेरि अस्ति त डेन्जर खिच्दै थियो त, आज के भयो भने?
भगवान् चिन्दैन बाबामाले मोटाएर।
के हुँदैछ?
प्लिज मेरो घरको
3 प्लेट भएपछि त अघि भ्याएको थियो हेर्नु।
3 प्लेट।
पाँच त
सो तपाईँहरूलाई नि यो च्यालेन्ज गर्नु मन लाग्छ भने चाहिँ do visit Rungmang kitchen. यो चाहिँ एक कडाई किमा नुडल च्यालेन्ज हो। हाम्रो सर्भिसमा भएको केटाहरूलाई तपाईँले एक कडाई किमा नुडल च्यालेन्ज गर्ने भनेर भन्नुभयो भने तपाईँको इन्ट्री फी हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने 5 प्लेट किमा चाउमिनको तपाईँलाई प्राइस हुन्छ, अनि त्यस पछाडि तपाईँले जित्नुभयो भने चाहिँ तपाईँले क्यास प्राइस पाउनुहुन्छ।
खान त सक्ने हो दाइ, यसो यतापट्टि चान्स पनि दिनु पऱ्यो नि अलिअलि।
है राँगो बनाउनु थाल्नु।
फ्रम टुडे बफ ब्यान्ड, घरमा बफ ब्यान्ड, घरमा बफ खान नमिल्ने होइन, आफूले कताबाट खाइदिएको, सरी है मम्मी, अबबाट थाहा भयो किन खानु नआउँदो रहेछ भनेर।
भाइ मेहनत गर्दैछ।
म त नेवारको छोरा लास्ट खानुपर्छ बफ।
ब्ल्याङ्केट रेडी छैन घिसिङ? हारेको?
के भन्नु हारे त यार।
खानु बिस्तारै खानु, कोकसँग भन।
हातले हान्दै गएर।
डेन्जर मिठो हो के?
तर लाइक हुन्छ नि, अब धेरै खाएपछि जे कुरा नि नमिठो हुँदै जाँदो रहेछ कि।
धेरै खाएपछि त्यही है, मैले अहिलेसम्म 2 PM खाँदिनँ, 10 प्याकेट खाएदेखि।
चिसो भएछ होइन, अब कराई तताए जस्तो।
माइक्रोवेभ साइक्रोवेभ छ नि हो, अहिले तताएर आउँ त।
घिसिङ भाइले चाहिँ यहाँ गिभअप गरेको छ। मेरो भाइ आइदियो होइन, ट्राई गऱ्यो भन त, यो च्यालेन्ज कतिको गाह्रो छ?
अलिक गाह्रै छ, गाह्रै छ गिभअप गरेन ल, गिभअप गरेन मैले।
है। ल ल, गिभअप गरेको छैन अरे।
प्लिज यो कुराहरू होइन घरमा आफै ट्राई नगर्नु, गाह्रो पर्दो रहेछ। प्लिज हामी जस्तो प्रोफेसनलहरूले मात्रै गर्दा हुन्छ। एक्सट्रिम लेभलको हो यो च्यालेन्जहरू।
भाइले तर मलाई लास्ट सरप्राइज दियो यार, दामी हान्दियो तिमीले। हो अघि भने जस्तै भयो, तिमीले आफ्नै कपाल खाइपठायो, ठ्याक्कै भने जस्तै भयो।
किन सिद्धिँदैन भनेर त आफ्नै कपाल खाइरहेछ भनेर।
तिमी चाहिँ चस्मा ट्राई गर्दै बस है, डेभिडको बाबा।
पावरवाला रहेछ
प्लिज यस्तो स्ट्रगल गरेको थियो ई सेवामा 1-5 रुपियाँ केही होइन कि।
त्यही हो,
चम्ची छोडेर यसले दियो भने क्या अब।
अब नेक्स्ट यो कस्तो हुन्छ भने किमा नुडल फेरि तातोमा दामी हुन्छ क्या, चिसो हुँदै गएपछि झन् गाह्रो हुँदै गयो क्या।
उग्लो उग्लो पारेको
पिठे आइरहेछ क्या।
बल गर न नेक्सल, जुत्ताले हान त विराट, जुत्ताले हान त। देऊ देऊ देऊ, ठोक त पनि ठोक्न के हेरिरहेको?
उठ्न थाल्यो त।
आधी घन्टामा यति सघाउने मान्छे आउँछ।
बिस्तारै आइहाल्छ नि मान्छेहरू अब कम्पिटिसन गर्छु भनेर। म प्रतीश भाइले सघाउँछ जस्तो लागिरहेछ।
प्रतीश भाइलाई पनि एकछिनमा ट्राई गरौँ न त।
किचनमा किमा चाउमिन मात्र बनाउनु बसिरहेछ है कुकहरू। ल
विराजले सक्थ्यो जस्तो लाग्यो त।
सक्दिनँ म।
विराजले सक्थ्यो होला।
एक प्लेट हो भने चाहिँ।
घिसिङले
एडभर्टाइजिङको लागि
पानीपुरी च्यालेन्जमा त हार्छ यो।
त्यही भने भात खाँदा त हार्छ,
त्यही जेमा पनि हार्छ यार।
मासु भातमा हार्छ नि।
क्युट पानीपुरी च्यालेन्जमा हारेको होइन त।
मैले हिजो हेरेको थिएँ।
साँच्चै मेरो बहिनीले त खाइदिन्छ होला।
त्यो बहिनी
त्यही बहिनीलाई सजेस्ट गरिरहेको थियो मलाई।
तर अर्काको छोरी त्यस्तो हुँदैन यार, बच्चै छ।
त्यही र त मैले पनि बच्चै भएर चाहिँ
यहाँ यो 5 किलो किमा चाउमिन खाएर मऱ्यो भने के गर्ने यार?
केटाहरूलाई डर देखाइदियो यार यसले त।
5 किलो थियो होला त जोख्दाखेरि।
त्यही केटाहरूको म्याचिङ सुज छ, सल्लाह गरेर आयो त्यसलाई।
ओइ, नेक्स्ट बोरा ठिक पारेर त किमा त ढुटाउनु त पर्यो।
सो आजदेखि म नेक्सलको फुडीको ट्याग हटाइदिन्छु है। आजदेखि नेक्सललाई कसैले नि फुडी नभनिदिनु होला, तिम्रो ट्याग हटो आजदेखि। यहाँ ट्याग हटाम, ट्याग हटो होइन त अब।
म पनि दिउँ कि
ट्याग हटाइदियो तिमी पनि।
कि भनेर होस्।
सक्दैन भने गिभअप गर है केटा।
25 मिनट पुग्यो है।
सक्दैन भने गिभअप गर है। यो कस्तो हो भने ट्रायल पनि हो क्या रुङमाङ किचनको च्यालेन्जको लागि होइन। अब तिमीहरूले सकेन भने चाहिँ यामातो भाइ यिनीहरूले सकेन भनेपछि अलिकति बेसी भयो। के लाग्छ तिमीलाई?
होइन, ठिक्क छ।
ठिक्क छ। उडिँदै आउँदा भाइ।
उता पनि देखाउनु के ऊ त्यहाँ देखाउनु न।
ओए क्यामेरा छिन्ने होइन त्यहाँ कम्पिटिटर भएर। सो लिटफ्याम, यो चाहिँ एकदमै च्यालेन्जिङ टास्क भएछ केटाहरूलाई। अब यस्तो हुन्छ, तपाईँहरू च्यालेन्ज गर्न आउनु हुँदैछ भने एक कडाइको ठाउँमा हामीले अब एक कडाइमा एक प्लेट घटाउनु सक्छ, घटाउँछौँ होला कि तपाईँहरूलाई सब 5 लेभल 1 लेभल 2 लेभल 3 गरौँ होइन, नत्र लेभल 1 चाहिँ
एक प्लेट, दुई प्लेट अनि लास्टमा 3 प्लेट।
होइन, यस्तो गरौँ, यस्तो गर्दा हुन्छ। लेभल 1 2 भन्दा नि एक्स र एक्सआई गरौँ होइन। एक्समा चाहिँ 4 प्लेट भयो, एक्सआईमा चाहिँ 5 प्लेट हुन्छ। ल पर क्या दुईजना त। ल गिभ अप हो केटा हो।
छैन हौ, यामातो भाइले खान्छ भने।
यामातोले सक्नु त
प्लिज यता मात्रै यसरी खाने हो, म डेटमा जाने बेला सोबरै भएर आउँछु। रुङमाङ किचनमा कतिवटा टोइलेट छ?
दुईटा मात्रै छ।
प्याक भयो, भएपछि प्याक हुन्छ।
घिसिङ भाइ साँच्चै ढुङ्गै भइसक्यो त यार। अब यसो गरौँ, 30 मिनट गरौँ होइन, भन्नाले अब 1 मिनट बाँकी छ, जसले बेसी खायो त्यही हो विनर।
सक्दैन त यार।
यस केटा हो।
विनर त अरूले वाक्छ होला यार, क्लोजअप सर्ट लिएर आएको यहाँ।
गर्दैन वाक्दैन, सक्छ यो भाइले। यामातो भाइ छट्के आँखाले हेर्दैछ, यसले कति खान्छ, एक चम्ची थोर म खाइदिन्छु।
भन्नु है, टाइम अफ भन्यो।
पिट्नु मलाई त्यस्तो दिनु।
भन्नै पर्दैन।
पिटाइ त तिमीले खान्छौ नि।
आज त किन हो आमाले
30 सेकेन्ड बाँकी। यामातो भाइ ट्राई गर्छौ कि अलिकति उसको थोरै देख्दैछु म।
ल है, उता ट्राई गर्नु थाल्नु।
है म बौदा हो।
ल ल ल ल, 15 सेकेन्ड बाँकी, 15 सेकेन्ड,
भन न।
केटाहरूले हेर न पेसै घटिसक्यो।
छैन होला यार, मलाई माग्दै थियो।
10 सेकेन्ड, 10 सेकेन्ड,
किन, के को लागि?
5 सेकेन्ड बाँकी,
यसला मेरो अफिसमा थियो, अर्को लगिरहेको छ।
3 2 1 स्टप।
कहिलेसम्म चाहिएको?
सो लिट फ्याम, अब चाहिँ आर्यन भाइको यो चाहिँ।
ल ल, यो चाहिँ भाइको आर्यन, अर्को मङ्गोलियनको
यो चाहिँ मङ्गोलियन भाइ।
ल अब हामी नाप्नु जाँदैछौँ। ओए नेक टु नेक छ त यार यो पनि। हाम्रो चाहिँ वेट नाप्ने मेसिन बिग्रेर यहाँनिर पारी पसलमा आएको छौँ।
यहाँ छ आर्यन भाइकै।
ल यो 500, 500,
आमा आधा किलो अझै बाँकी रहेछ, 5 किलो 300 ग्राम, ए के अरे 530 ग्राम।
530 ग्राम छ है यो भाइको, यो यामाटो भाइको।
यामातो भाइको त
यति छ यामाटोको।
फेरि
यो आर्यन भाइको। ल यामातो भाइले जितेछ।
ओए नेक टु नेक यार।
ल
आम्बो नम्बर याद गरेँ, मलाई नम्बर याद हुँदैन। यो आर्यन भाइको कति छ?
526,
532, 530 छ है, 530,
यो 496।
496। ल आम्बो यार केटाहरू त कस्तो आइटेरिकामा।
मैले भने जस्तै गरेछ है यामातो भाइले।
सो हाम्रो विजेता चाहिँ छानिसक्यौँ हामीले, छानिसक्यौँ भन्दा नि वेट नाप्नेले भइसक्यो।
भइसक्यो।
तिमीहरू दुईजना बिच कम्पिटिसन थियो। कति ग्रामको डिफ्रेन्स थियो?
ल है त।
530 र 496।
एकजनाको 530 छ, एकजनाको 496 छ। 34 ग्राम्सले एकजना विनर भएको छ।
तिमी त मिल्दैन, ती हातमा
सो आजको हाम्रो गेमको विनर हुनुहुन्छ यति भाइ, एक बाइट अझै भएको भए ड्र हुन्थ्यो यार यो त,
हो,
मैले यो भाइले एक चम्ची
कसम हो।
यतिले हो
ज्यादा खाइदियो कि
म पनि 75% विनर त्यसै।
त भाइ खुसीले उहाँ
पागल भइसक्यो।
खाता देख्न
होकाइडो स्यालेरी बढाउनु पर्यो मेरो।
भाइ कस्तो भइरहेछ अहिले? त्यो
यस्तो दुःख त महाकसम फेल हुँदा नि लाग्छ।
34 ग्रामको यति
34 ग्राम।
के भन्दै थियो नि यामातो भाइले छड्के आँखाले हेर्दैछ भाइ, तिम्रो कति छ, एक चम्ची ज्यादा उसले खाइदियो।
यति यतिको डिफ्रेन्स हो। तिमीले कतिले जित्यौ थाहा छ? 34 ग्रामले,
जित जित हुन्छ दाइ।
34 ग्रामले जित्यो हौ।
दाइ कागज मेरोमा डबल होला, प्लास्टिक एउटा मात्रै हाल्नु
सो लिट म्याम, तपाईँहरूलाई नि यदि यो गेम मन पऱ्यो भने यहाँनिर छ होइन, केटाहरूलाई चाहिँ यो प्राइज छ।
देशमा पनि नाच्नु पर्ने
अनि हामी रुङमाङ किचनबाट पनि अलिकति दिन्छौँ होइन कुराहरू। अनि लाइक आज चाहिँ हाम्रो भ्लग च्यालेन्ज भिडियो ओभर लामो भयो, अनकट हाल्दा पनि ठिकै हुन्छ होला यो त, दामी छ नि। त्यही भाइ त लास्ट उदास भयो यार।
हो।
भइहाल्छ नि दाइ।
अब पपी खाइदिन्छु भाइ, नरुवा
होइन ठिक छ दाइ। गाइज अब चाहिँ जित्छु होइन गाइज, अब फेरि भयो भने जित्नुपर्छ।
पपी चाहिँ चाहिएन 34ले हौ आमा है, दुइटा नि जोखौँ न।
ठुलो ठुलो प्लास्टिकमा न।
तर यो भाइले यति खायो
ल ल ल। सो अब हामी फन पार्टमा आउँदैछौँ। अब हाम्रो दुईजना केटाहरूको, आफ्नै केटाहरूको वेट नापेर आउँछौँ।
ए नाप्ने, ल ल।
बिल्लै छ होला यार यिनीहरूको त।
Congratulations brother.
तर नेक टु नेक है, सही हो यार।
मुटुमाथि ढुङ्गा राखी हातले भनेछ।
आम्बो म त छक्कै परेँ यार, तिमीबाट चाहिँ म मेन सरप्राइज भयो क्या आर्यन भाइ। मैले त अब उठेका हेर्छु है, केटो फिट एन्ड फाइन छ है,
अब छैन, अब छैन।
अनि दामी बाइकमा आइरहेछ, हिरो स्टाइलमा आइरहेछ, यो भाइले के खाला होला होइन, यो भाइले के खाला र भनेर म कसम भाइ नढाँटिकन भन्नु, यो भाइले के खाला भनेर सोचिरहेको थिएँ मैले।
खाना रहेछ त।
बबाल यार,
दाइ सब हुनुभयो।
तर हातले मात्र जोड्दा त यहाँ त भाइको भारी थिएँ।
म त ढक भएँ नि। म त यो भाइलाई यो हेर न, यो हेर त, यो नेक्सल र यामातोको कम्पिटिसन हुन्छ जस्तो लागिरहेको थियो मलाई त है। तर सरप्राइजिङली तिमीले दामी गर्यो यार भाइ यार। धेरै धेरै मेरो माया मेरो भाइलाई, आर्यन भाइलाई।
मलाई त मुखमा कस्तो बफेलो बफेलो स्वाद आइरहेको छ।
अनि यामातो भाइ चाहिँ मलाई विश्वासै थियो तिमीमाथि त होइन, तर एकजना त्यहाँ सुतिरहेछ नि।
ह्यान्ड पिक्ड हो ब्रो, राति 10 बजेतिर फोन गरेर बोलाएको।
अनि घिसिङ भाइले चाहिँ बडो मेहनत चाहिँ गर्यो भाइले, तर सकेन घिसिङ भाइले। केही भन्नु छ घिसिङ भाइ?
त्यही हो, अब कमेन्टमा चाहिँ जे पाए त्यही नलेखिदिनु होइन, लाइक यो भाइ त यहाँ खाना मात्र आएछ त्यस्तो टाइपको चाहिँ नलेखिदिनु है लिट फ्याम। अब ट्राई त गरे हो, सकिनँ के गर्नु।
त्यही भाइले प्रयास गरेको हो, तर हाम्रो भाइले अब कस्तो भन्नु गाह्रो भयो यो तिमीलाई अलिकति
हजुर
उसले सोचेकै थिएन भाइले, त्यति उसको मनमै थिएन त्यति धेरै।
त्यही
त्यही त, हजुर म त एकदम सरप्राइज भएको थिएँ है, त्यत्रो यत्रो करायो त होइन।
उसले सोच्छ थोरै थोरै होला।
सो हजुर
हजुर। सो घिसिङ भाइले पनि राम्रो ट्राई गर्यो, आइदियो, thank you भाइ, पार्टिसिपेट गर्यो।
हस् त।
घिसिङ भाइ, बिग साउट आउट टु मेरो भाइ घिसिङ भाइ, आर्यन भाइलाई बिग साउट आउट।
रुमाङ त मेरोमा गर्नुपर्छ है त अब चाहिँ।
ल अनि यहाँ त भाइ आजको विनरलाई त धेरै धेरै साउट आउट। अब
यहाँ तल आउँछ मेरो नाम विनरलाई प्लिज।
सबको इन्स्टाग्राममा हालिदिन्छु, कसलाई को को राम्रो लाग्यो तपाईँहरूलाई, को को पर्फर्मेन्स दामी लाग्यो गएर फलो गर्नुहोस् होइन।
अलिकति डेट गर्ने लायक पनि छु होला।
तर यो भाइको चाहिँ म केही राख्दिनँ है, दिउँ न यार यसलाई दिउँ।
के के दियो आम्बो।
आज बिहान कसरी केही भन्दै के हो, नत्र त खान्थ्यो भाइले।
ल ल ल अब चाहिँ हामी नेक्सल भाइ र घिसिङ भाइको पनि नाप्नेछौँ।
यो चारजनामा यो थर्ड र यो फोर्थको चाहिँ हामी जोख्दैछौँ।
नेक्सलेको त्यहाँ नपर्छ।
आमामा 1 किलो 1 किलो 1 किलो 1 किलो 1 किलो 1 किलो माथि।
12 ग्राम
अनि यो घिसिङ भाइको
1 किलो 240 ग्राम। 1 किलो
यो त अचम्म हुँदैछ। त्यो आधी केजी नै बेसी खाएको रहेछ हाम्रो विनरले चाहिँ होइन। 1 किलो 240 ग्राम तिम्रो 1 किलो 1 किलो कति थियो विराट?
12 ग्राम।
12 ग्राम। अब डिफ्रेन्स हेर त, आधी केजीको डिफ्रेन्स।
दिउँ कि क्या?
आश थियो है हामीलाई यो लो प्रेसरमा, यसलाई ठोक्नुपर्छ यार।
त्यही त नि।
आश नभएको चाहिँ मैसँग होइन।
अँ मैले त तिमीलाई कसम सोचेकै थिइनँ तिमी यस्तो दामी खान्छौ भनेर। तपाईँको इच्छा, यहाँ विनरलाई चाहिँ अब यहाँनिर ई सेवाबाट पनि आउँछ, तपाईँले केही क्यास प्राइज दिनु चाहनुहुन्छ?
थोरै दिन्न म।
हुन्छ
ल भाइ
ल
म धेरै दिँदिनँ है, यति मात्रै।
यो विनरलाई अनि लाइक
अनि सेकेन्डलाई पनि।
ओहो
आमालाई तिम्रो
कस्ती कमी कमी।
यो भाइलाई दिँदा हुन्छ, अब सबैले मिलेर दिँदा हुन्छ।
भाइलाई चाहिँ
केटा म त जति भनौँ त्यति कमी भइरहेछ। यतिले एक बाइटले जित्नु भनेको यार। यो भाइ तर यस्तै छ नि, यो भाइ यस्तै छ, याद आयो याद आयो मलाई। नेक्सलसँग पनि वान बोल रामेन च्यालेन्जमा यति एक बाइटले नै जितेको थियो यो, हो कि होइन भन? एक हो कि होइन भन त? एक बाइटले नै जितेको थियो है त्यहाँ पनि तिमीले।
Big marbles bro.
आज पनि एक बाइटले जित्यो यार यो भाइले, अचम्म यार। त्यो लेट म्याम घिसिङ भाइ तिमी त बडो उदास भयो त यार।
होइन होइन होइन, ठिक छ दाइ, हजुरसँग यहाँ आएर यत्रो ठिक छ दाइ।
सो आजको लागि चाहिँ यति नै थियो। एक कडाइ च्यालेन्ज गर्नु छ भने अनि के भन्छ यो अमाउन्ट यहाँनिर जम्मा भएको अमाउन्टहरू चाहिँ सबै हाम्रो फर्स्ट हुने मान्छेले पाउँछ। ई सेवामा आएको सबै अमाउन्ट तिमीलाई स्टेटमेन्ट सहित पठाइदिउँला। सो एकचोटि फेरि congratulation on your victory.
75% मलाई चाहियो होइन, 25 यहाँ स्पोन्सर गरेको यत्रो गएको बिचरा।
ल सही हो। अनि लाइक हाम्रो सेकेन्डलाई चाहिँ खासै केही छैन,
हात मात्रै मिलाउनु।
तर धेरै दामी थियो। तिमीले मेरो रेस्पेक्ट कमायो, ओपर मनदेखि बबाल रेस्पेक्ट, तिमीले मेरो रेस्पेक्ट गुमायो। भाइलाई पनि बिग रेस्पेक्ट है मेरो भाइ, आइदेऊ ल सही हो।
हाम्रो भाइलाई के साह्रो
हट लेमन नरु है भाइ, जिस्केको है।
किन रुनु हो?
रुन आँट्यो यार यो भाइ।
रुन आँट्यो यार यो भाइ, रुन आँट्यो यार।
एउटा नेक्स्ट टाइम अब सिजलिङ दिदीसँग पऱ्यो भने चाहिँ म एउटा मोमोले जित्दिन्छु अब।
लेगेसी हुन्छ नि त त्यो त, एक बाइट एउटा एक बाइट। सो आजको लागि यति नै। Thank you for watching us, thank you for joining us. Jay late.
Lead पनि हिट पनि है।
ए आफ्टर म्याच चाहिँ यो छ है।